गर्दै गर्दा के कस्ता ट्रिक्सहरू सिक्ने अवसर हुने रहेछ भन्ने कुराहरू पनि साथीहरूलाई के होस् त थाहा होस् भन्नका लागि चाहिँ यो ओरिएन्टेसन जस्तो क्लास हामीले सञ्चालन गरेका हौँ है त। ल ओके, 9 सम्म गरेको जस्तो लाग्छ। अब हामी 10बाट अगाडि बढौँ है। पाइप एले एउटा ट्याङ्की 20 मिनटमा भर्न सक्छ र पाइप बीले सोही ट्याङ्की 30 मिनटमा खाली गर्न सक्छ। यदि दुवै पाइप एकैसाथ खोलिएमा खाली ट्याङ्की भर्न कति समय लाग्ला भनेको छ। ल हेर्नु है, कसको टाइम दिएको छ त्यसलाई माथि लेख्ने। हेर्नुहोस् त, एउटा तपाईँहरूको के छ ए छ, अर्को तपाईँहरूको के छ बी छ। टाइमको कुरा गरौँ। पाइप एले के गर्छ 20 मिनटमा भर्छ भने पाइप बीले के गर्छ 30 मिनटमा चाहिँ खाली गर्छ। ल मलाई भन्नुहोस् त 20 र 30 को एलसिएम कति हुन्छ भन्नुहोस् त। 20 को पनि र 30 को पनि टेबलमा पर्ने सबैभन्दा सानो सङ्ख्या कति? त्यसका लागि 20 र 30 मध्ये ठुलो 30। 30लाई 20ले पर्फेक्टली डिभाइड गर्दैन, त्यसो भए 30 को 2 गुणा गर्नु 60 हुन्छ, 60लाई 20ले पर्फेक्टली डिभाइड गर्छ। सो 20 र 30 को एलसिएम कति हुन्छ? 60 हुन्छ। यो 60 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी निकाल्नलाई के गर्ने, वर्कलाई टाइमले डिभाइड गर्ने। 60लाई 20ले डिभाइड गर्दा 3 आयो, 60लाई 30ले डिभाइड गर्दाखेरि कति आयो 2 आयो। ल अब तपाईँहरूले मलाई भन्नुहोस् त ए चाहिँ के हो भर्नेवाला पाइप हो भने बी चाहिँ के हो खाली गर्नेवाला पाइप हो। हेर्नुहोस् त, ए चाहिँ भर्नेवाला पाइप हो भने बी चाहिँ के हो त खाली गर्नेवाला पाइप हो। त्यसो अब तपाईँहरूले मलाई भन्नु, भर्नेवाला पाइपको इफिसियन्सी पोजिटिभ तपाईँले लेख्नुभयो भने खाली गर्नेवाला पाइपको इफिसियन्सीलाई के लेख्नु पर्यो त तपाईँहरूले नेगेटिभ लेख्नु पर्यो कि परेन भन्नुहोस् त, नेगेटिभ लेख्नु पर्यो, ठिक छ। ल त्यसो भए अब यो भने के हो त, पाइप एले 1 मिनटमा ट्याङ्कीमा 3 युनिट पानी पठाउँछ भने पाइप बीले 1 मिनटमा ट्याङ्कीबाट 2 युनिट पानी बाहिर निकाल्छ। भनेपछि यो दुईवटा पाइपलाई तपाईँहरूले एकसाथ के गर्नुभयो ओपन गर्नुभयो भने एले पठाएको 3 युनिट मध्ये बीले 2 युनिट त बाहिर निकाल्छ। भनेपछि इफेक्टिभली ट्याङ्कीमा कति मात्रै पानी गयो भन्नुहोस् त, इफेक्टिभली ट्याङ्कीमा 1 युनिट मात्रै पानी गयो। अब यो पोजिटिभ छ भन्नुको मतलब यो दुईटा पाइपलाई सँगै खोल्दा ट्याङ्की भरिने काम हुन्छ। अब टाइम चाहियो, दुवै पाइप चाहिँ खोलियो भने खाली ट्याङ्की कति समयमा भरिन्छ भन्दाखेरि ट्याङ्कीको क्यापासिटी गर्नुपर्ने वर्क त 60 हो। यसलाई के गर्नु पर्यो दुवै पाइप सँगै खोल्दाको इफिसियन्सी 1ले डिभाइड गर्नु पर्यो। यति गर्दा तपाईँहरूको करेक्ट एन्सर के हुन्छ भन्दाखेरि 60 मिनट चाहिँ करेक्ट एन्सर हुन्छ। ल भन्नुहोस् त साथीहरू, बुझ्नुभयो या बुझ्नु भएन, कुरो क्लियर छ कि छैन? ल फटाफट भन्नुहोस् है मलाई, एभ्रिबडी सबैले भन्नुहोस् साथीहरू, बुझियो? ल केही डाउट छ भने सोध्नु है। छ कसैलाई केही डाउट? एनीबडी? अब जहिले पनि के गर्ने, एउटाले ओपोजिट डिरेक्सनमा काम गरिरहेछ भने है, त्यो ओपोजिट डिरेक्सनमा काम गर्नेको इफिसियन्सीलाई चाहिँ के गर्ने त हामी माइनस चिन्हले जनाउने। के का लागि भन्दा त्यसले उल्टो दिशामा काम गरिरहेको छ भन्ने कुराको सङ्केत गर्नका लागि भर्नेवाला अथवा पोजिटिभ काम गर्नेको इफिसियन्सी प्लसमा लियो भने नेगेटिभ काम गर्नेको इफिसियन्सी हामीले के गर्ने त माइनसमा लिने। ठिक छ, भयो है, बुझ्नुभयो हजुरहरूले? ल अब अर्को हेर्नु, एले कुनै काम 15 दिनमा गर्न सक्छ जसलाई बी एक्लैले 10 दिनमा गर्न सक्छ। एले काम सुरु गर्यो र 5 दिनपछि बी उसँग सामेल भयो अथवा मिसियो, काम पुरा हुन जम्मा कति दिन लाग्यो भनेर यसले भनेको छ। ल काम गर्नका लागि दुईजना छन्, एउटा ए छ अर्को के छ बी छ है, एउटा ए छ अर्को के छ बी छ। टाइमको कुरा गरौँ, जुन काम गर्न एलाई 15 दिन लाग्छ त्यही काम गर्नु पर्यो भने बीलाई कति दिन लाग्छ 10 दिन लाग्छ। टाइम थाहा छ भने अब हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि हामीलाई वर्क डन चाहिन्छ। वर्क डन भनेको 15 र 10 को एलसिएम। अब मलाई भन्नुहोस् त 15 को पनि र 10 को पनि टेबलमा पर्ने सबैभन्दा सानो कमन नम्बर कति हो? 15 को पनि टेबलमा पर्ने र 10 को पनि टेबलमा पर्ने सबैभन्दा सानो कमन नम्बर कति हुन्छ? ल भनिहाल्नु त मलाई, सबैभन्दा सानो कमन नम्बर कति हुन्छ भन्नुहोस्। सबैभन्दा सानो कमन नम्बर कति? 30 हो। भेरी गुड। भनेपछि 15 र 10 को एलसिएम कति हो? 30 हो। यो 30 भनेको तपाईँहरूको के हो त? वर्क डन हो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्नु, 30लाई 15ले डिभाइड गर्दा 2 आयो, 30लाई 10ले डिभाइड गर्दा 3 आयो। अर्थात् एले एक दिनमा 2 युनिट काम गर्छ भने बीले एक दिनमा 3 युनिट काम गर्यो भनेर भन्न सकिन्छ। ओके, एले काम सुरु गर्यो। अब हेर्नु है, अब यस्तो प्रश्नहरू कसरी डायग्रामबाट समाधान निकाल्ने। धेरैजना व्यक्तिहरूले सुरु गरे अनि बिचमा व्यक्तिहरूले छोड्दै गयो भने अथवा एकजनाले सुरु गर्यो बिचमा व्यक्तिहरू थपिँदै गयो भने यस्तो डायग्राममा काम गर्ने। एले एक्लै काम सुरु गर्यो र 5 दिनपछि ऊ पनि के त बी पनि उसँग काममा आयो भन्नुको मतलब एले एक्लै के गर्यो 5 डेज काम गर्यो। यो 5 डेज पछि एसँग के त काम गर्न बी पनि आयो, यही हो कि होइन? हो। अब हेर्नु, एले एक दिनमा कति काम गर्छ भन्नु त तपाईँहरूले मलाई। एले एक दिनमा कति काम गर्छ? 2 युनिट काम गर्छ। एले एक दिनमा 2 युनिट काम गर्छ भने एले एक्लैले 5 दिन काम गर्दा कति काम गर्ने भयो? एक दिनमा 2 युनिट गर्छ भने 5 दिनमा कति काम गर्ने भयो? 5 दुना 10 युनिट काम गर्ने। हेर्नु है, मानौ यो पोइन्टमा काम सुरु छ र यो पोइन्टमा काम सकिन्छ भने यहाँदेखि यहाँसम्मको टोटल काम त 30 हो, हो कि होइन? 30 मध्ये यो खण्डमा 10 काम भयो भने यो खण्डका लागि कति काम बाँकी भन्नुहोस् त? 30 मध्ये 10 सकियो, कति बाँकी? 30 मध्ये 10 सकियो, यो खण्डका लागि 20 काम बाँकी। यो 20 काम कसले गर्नुपर्ने छ? ए र बीले मिलेर गर्नुपर्ने छ। एले एक दिनमा 2 काम गर्छ, बीले एक दिनमा 3 काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा कति काम गर्छन्? 5 काम गर्छन्। त्यसो अब तपाईँलाई के चाहियो? टाइम चाहियो भने वर्कलाई के गर्ने? उनीहरूको एफिसियन्सीले डिभाइड गर्ने। 20लाई के गर्नु पर्यो? ए र बीको जम्मा एफिसियन्सी 5ले डिभाइड गर्नुभयो भने कति आयो त? यो कति आयो? 4 दिन आयो कि आएन? आयो। ल, काम पुरा हुन जम्मा कति दिन लाग्यो भनेको छ। काम पुरा हुन जम्मा कति दिन लाग्यो? पहिला एले एक्लैले 5 दिन अनि ए र बी मिलेर 4 दिन गरेपछि काम सकिएको भनेपछि 5 प्लस 4 गर्दाखेरि 5 प्लस 4 भनेको 9 डेजमा चाहिँ के भयो त? यो पुरा काम चाहिँ सकियो भन्नु पर्यो। ठिक छ, भयो है। बुझ्नुभयो भन्नु त? कसैलाई केही डाउट छ भने सोध्नु है मलाई। एनीबडी कसैलाई केही डाउट छ भने सोध्नु छ केही? भन्नुहोस् त, क्लियर छ? छिटो छिटो कमेन्ट गर्नु न अलि एक्टिभली। एभ्रीबडी सबैले भन्नुहोस्, बुझ्नुभयो पक्का? ल त्यसो भए अब यहाँ जाउँ, यो प्रश्न हेरौँ है। 30 दिन नै किन मानेको सर? प्रश्नमा त छैन, नाममा सर राखेर आउनु भएको छ पछाडि। मैले के भने हिजो क्लास लिनु भएन, गिभन टाइमहरूको एलसिएमलाई वर्क डन मान्नुपर्छ, किन मान्नुपर्छ भन्ने कुरा मैले हिजो भनेको छु है। ल अब हेर्नुहोस्, ए र बीले एउटा काम क्रमशः 56 र 70 दिनमा पुरा गर्न सक्छन्। तिनीहरूले सँगै काम सुरु गरे, तर केही दिनपछि एले काम छोड्यो र बीले बाँकी काम 34 दिनमा पुरा गर्यो। एले कति दिनपछि काम छाडेको थियो भन्छ। ल अब हेर्नु, अब तपाईँको के छ भन्दाखेरि काम गर्नलाई एउटा ए छ अर्को बी छ। टाइमको कुरा गरौँ, जुन काम गर्न एलाई 56 दिन लाग्छ त्यही काम गर्न बीलाई 70 दिन लाग्छ। अब के चाहियो? एलसिएम भनेको के त? वर्क डन भनेको 56 र 70 को एलसिएम हो। 14ले काट्छ यसलाई 4 पटक, 14 चौको 56, 14 पञ्चे 70। सबसे सानो 2ले काट्दै गयो नि हुन्छ, तर त्यत्रो गर्नु जरुरी छैन, किनभने एक्चुअलमा एलसिएम निकालेको तपाईँले कसैलाई देखाउनु परेको छैन यहाँनिर। त्यो भएको कारणले गर्दा हेर्नुहोस् त, 4 पञ्चे 20 इन्टु 14 भनेको कति भयो? 14 दुना 28, 280 भयो। 56 र 70 को एलसिएम कति भयो त भन्दाखेरि हेर्नुहोस् त, 4 पञ्चे 20, 14 दुना 28 भनेको 280। 280 भनेको तपाईँहरूको के भयो? वर्क डन भयो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। ल अब इफिसियन्सी निकाल्नुहोस्। इफिसियन्सी निकाल्न के गर्ने? वर्कलाई टाइमले डिभाइड गर्ने। 280लाई 56ले डिभाइड गर्दा कति पटक गयो? 5 पटक गयो। 280लाई 70ले डिभाइड गर्दा 4 पटक गयो। अर्थात् एले एक दिनमा 5 युनिट काम गर्छ भने बीले एक दिनमा 4 युनिट काम गर्छ। त्यसो अब हेर्नुहोस्, तिनीहरूले सँगै काम सुरु गरे। तिनीहरूले सँगै काम सुरु गरे भनेको मतलब मानौ यो पोइन्टमा काम सुरु भयो र यो पोइन्टमा काम सकियो भने ए र बीले के गरे? सँगै काम सुरु गरे र केही दिनपछि एले काम छोड्यो। कति दिन उनीहरूले सँगै काम गरे थाहा छैन। ए र बीले केही दिन काम गरे, त्यसपछि कसले काम छोड्यो? त्यसपछि एले काम छोड्यो, एले काम छोड्यो र बाँकी काम चाहिँ बीले 34 दिनमा पुरा गर्यो भनेपछि योभन्दा उता काम नसकिन्जेलसम्म बाँकी काम चाहिँ बीले कति दिनमा त? बाँकी काम चाहिँ बीले कति दिनमा पुरा गर्यो?
34 दिनमा पुरा गर्यो भनेर यसले भनेको छ। ठिक छ। ल मलाई भन्नुहोस्, बीले एक दिनमा कति काम गर्छ भन्नुहोस् त? बीले एक दिनमा कति काम गर्छ? 4 युनिट काम गर्छ हो। बीले एक दिनमा 4 युनिट काम गर्छ, किनभने जुन खण्डको समय थाहा छ त्यसको वर्क निकाल्ने हो नि त। बीले एक दिनमा 4 युनिट काम गर्छ भने बीले 34 दिनमा कति काम गर्यो? 34 इन्टु 4 काम गर्यो। 4 चौको 16को 6 क्यारी 1, 4 3 12 1 13 136 काम गर्यो। अब मलाई भन्नुहोस्, अब यो खण्डको लागि कति काम बाँकी रह्यो भन्नुहोस् त। ल तपाईँको यहाँदेखि यहाँसम्म टोटल गर्ने काम 280 हो, 280 मध्ये यो खण्डमा 136 काम हो भने चाहिँ कति बाँकी भयो भन्नुहोस् त। अब 10 माइनस 6 भनेको 4 भयो, 27 माइनस 13 भनेको 14 भयो, 144 काम बाँकी। 144 काम त ए र बी मिलेर गर्नुपर्ने छ। एले एक दिनमा 5 युनिट काम गर्छ, बीले एक दिनमा 4 युनिट काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा कति काम गर्छन्? 9 युनिट काम गर्छन्। ए र बी सँगै मिल्दा एक दिनमा 9 युनिट काम हुन्छ भने, ए र बी सँगै मिल्दा एक दिनमा 9 युनिट काम हुन्छ भने ए र बी सँगै मिल्दा 144 काम गर्न कति टाइम लाग्छ? टाइम चाहियो भने त वर्कलाई इफिसियन्सीले डिभाइड गर्ने हो। 9ले डिभाइड गर्दा कति आयो भन्नुहोस् त? 9 एका 9 54, 9 छका 54 भनेपछि कति आयो? 16 दिन आयो। अर्थात् हामीले के देख्यौँ भन्दाखेरि हेर्नुहोस् त, ए र बीले सँगै 16 दिन काम गरे, त्यसपछि एले छोड्यो भन्नुको मतलब एले कति दिनपछि काम छोड्यो त? एले 16 दिनपछि चाहिँ यो काम छोड्यो भनेर भन्न मिल्छ। तपाईहरुको सही उत्तर भयो 16 डेज। भयो, ठिक छ। भन्नुहोस् भन्नुहोस्, काहीँ डाउट छ भने सोध्नु है। एकदम बवाल तरिका सिकाएको छ है तपाईँहरूलाई, पुरै चित्रै चित्रमा कसरी एन्सर निकाल्ने यो कुरा बुझ्नु भने टाइम एन्ड वर्क जिन्दगीमा कन्फ्युज हुँदैन, त्यो तरिकाले म तपाईँहरूलाई सिकाइरहेको छु। बुझ्नु पनि पर्छ, किनभने यसरी प्र्याक्टिस गरेर यसरी एन्सर निकाल्नुको विकल्प छैन। किनभने कम्पिटिटिभ एक्जाममा यदि तपाईँले राम्रो गर्नु छ, यदि तपाईँले के गर्नु छ, थोरैभन्दा थोरै समयमा धेरैभन्दा धेरै क्वेसनको समाधान गर्नु छ भने तपाईँले यो तरिकाले गर्नै पर्छ। बुझ्यो कि बुझेन? सबैले च्याटमा लेख्नु, अलिक एक्टिभ हुनु पर्यो च्याटमा चाहिँ है साथीहरू। बुझ्नुभयो या बुझ्नु भएन मलाई भन्नुहोस् त तपाईँहरूले, क्लियर छ? सबैले बताउनुहोस्, क्लियर छ कि छैन त? ल सबैले भन्नुहोस् त। बुझेन भने कहाँ बुझेन, यो बुझेन भन्नुहोस्, बुझेन भने यहाँनिर बुझिन भन्ने भन्नु पर्यो नि, नबुझ्नेले चाहिँ यहाँ यो स्टेप बुझिन भन्नु पर्यो, बुझेन भने, नभए त बुझेन भनेर तपाईँले के थाहा पाउने के चाहिँ बुझ्नु भएन। ल 16 आयो, 16 हो। ल ओके, आज जोइन हुनुभएको अस्मिताजी, ल ठिक छ। ल अर्को प्रश्नमा जाउँ। हेर्नुहोस्, ए र बीले कुनै काम क्रमशः 36 दिन र के त 45 दिनमा पुरा गर्न सक्छन्। तिनीहरूले 2 दिनसम्म सँगै काम गरे र त्यसपछि एले काम छोड्यो। बीले बाँकी काम कति दिनमा पुरा गर्नेछ, साथै पुरा काम जम्मा कति दिनमा सकिनेछ, यसको निकाल्नु पर्यो। यसको पिडिएफ आउँछ है, हजुरहरूलाई पिडिएफ आइहाल्छ, टेन्सन मान्नु पर्दैन। ल हेर्नु, ए र बीको हेर्नुहोस् त, ए र बीको टाइम कति छ भन्दाखेरि है, ए र बीको टाइम कति छ भन्दाखेरि जुन काम गर्न एलाई 36 दिन लाग्छ त्यो काम गर्नु पर्यो भने बीलाई कति दिन लाग्छ? 45 दिन लाग्छ। टाइम थाहा छ भने एफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहियो। 36 र 45 को एलसिएम निकाल्नु पर्यो भने सबसे ठुलो नम्बर कतिले? 9ले काट्छ, यसलाई 4 पटक, यसलाई 5 पटक, 5 चौको 20 भनेपछि 9 दुना 18, 180 हो। यिनीहरूको एलसिएम कति भयो त भन्दाखेरि 180 भयो है। यिनीहरूको एलसिएम कति भयो? 180 भयो। 180 भनेको तपाईँहरूको वर्क हो। वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्नु पर्यो, वर्कलाई टाइमले डिभाइड गर्नु, 180लाई 36ले डिभाइड गर्दा 5 आयो, 180लाई 45ले डिभाइड गर्दा कति आयो त? 4 आयो। ठिक छ, पहिला पिडिएफ आइसकेको छ कि हजुर है। हरेक टपिक सुरु गर्नुभन्दा अगाडि नै पिडिएफ दिन्छु। यो चाहिँ ओरिएन्टेसन क्लास मात्रै हो है, यो रेगुलर क्लास होइन। त्यसो हुँदै गर्दाखेरि फेसबुक पेजमा राखेको छ, तपाईँहरूलाई पिडिएफ म पठाइदिन्छु, हरेक टपिक सुरु गर्नुभन्दा अगाडि नै आउँछ है। ल त्यसो अब हेर्नु, तिनीहरूले 2 दिनसम्म सँगै काम गरे भन्नुको मतलब के हो भने मानौ यो पोइन्टमा काम सुरु भयो र यो पोइन्टमा काम सकियो भने ए र बी सँगै मिलेर कति दिन काम गरे हेर्नुहोस् त, ए र बी सँगै मिलेर कति दिन काम गरे? 2 दिनसम्म काम गरे है। ए र बी सँगै मिलेर 2 दिन काम गरे, त्यसपछि एले काम छोड्यो, त्यसपछि के गर्यो? एले काम छोड्यो भन्नुको मतलब बाँकी काम कसले गर्यो त? बीले गर्यो। अब हेर्नु, यहाँ ए र बीले गरेको समय थाहा छ, जुन खण्डको समय थाहा छ त्यसको वर्क निकाल्ने। अब त्यसो हेर्नुहोस्, एले एक दिनमा 5 युनिट काम गर्छ, बीले एक दिनमा 4 युनिट काम गर्छ। हेर्नु है, एले एक दिनमा 5 युनिट काम गर्छ, बीले एक दिनमा 4 युनिट काम गर्छ भने ए र बी सँगै मिले भने एक दिनमा कति काम गर्छन्? 9 युनिट काम गर्छन्। हेर्नुहोस् त, ए र बी सँगै मिले भने एक दिनमा कति काम गर्छन्? 9 युनिट काम गर्छन्। ए र बी सँगै मिल्दा एक दिनमा 9 युनिट काम हुन्छ भने ए र बी सँगै मिल्दा 2 दिनमा कति काम हुन्छ भन्नुहोस् त? 2 दिनमा कति काम हुन्छ? 2 इन्टु 9 18 काम हुन्छ। यति कुरा बुझ्नुभयो? ल अब हेर्नुहोस्, यहाँदेखि यहाँसम्म सुरुवातदेखि अन्त्यसम्म गर्नुपर्ने काम 180, 180 मध्ये अहिलेसम्म 18 सकियो, कति बाँकी भन्नुहोस् त? कति बाँकी भन्नुहोस्? 180 मध्ये 18 सकियो, कति बाँकी भन्नुहोस् त? 180 मध्ये 18 सकियो, 180 माइनस 18 भनेको 162 युनिट काम बाँकी। यो 162 कसले गर्नु पर्यो? बीले गर्नु पर्यो। बीले एक दिनमा कति काम गर्छ? 4 युनिट काम गर्छ भने 162 काम गर्न कति समय लाग्छ? 4ले भाग गर्नु पर्यो। भनेपछि 4 इन्टु 40 160, 2 का मुनि 4 भनेको 0.5, भनेपछि 40.5। बाँकी काम बीले कति दिनमा पुरा गर्यो? 40.5। 40.5 भएको एउटै छ अप्सन, भनेपछि त्यही टिक गर्दा भइहाल्यो। अथवा बाँकी काम बीले कति दिनमा सक्यो भन्दा 40.5 डेजमा सक्यो। पुरा काम कति दिनमा सक्यो भन्दा पहिला ए र बी मिलेर 2 दिन, त्यसपछि बी एक्लैले 40.5 दिनमा काम सकेको होइन, 2 प्लस 40.5 भनेको 42.5 दिनमा चाहिँ पुरा काम सक्यो भनेर पनि भन्नुपर्छ। ल बुझ्यो कि बुझेन? हेर्नु है, एकदम शानदार तरिका है, एकदम शानदार तरिकाबाट हामी एन्सर निकाल्दैछौँ। यो भनेको एकदम बवाल तरिका हो। यो बुझ्नुभयो भने तपाईँलाई बहुत सजिलो हुनेवाला छ है, तपाईँलाई चाहिँ बहुत सजिलो हुनेवाला छ टाइम एन्ड वर्क। त्यसपछि तपाईँलाई कहिल्यै गाह्रो लाग्दैन। भयो? बुझ्नुभयो? भन्नुहोस् त साथीहरू, छिटो छिटो भन्नुहोस्, कमेन्ट गर्नुहोस्। क्लियर छ? छिटो छिटो लेख्नु पर्यो है, च्याटमा चाहिँ अलिक एक्टिभ हुनु पर्यो साथी हो। बुझ्यो सर, मेलो मेसो मात्र नपाएको, अब आफै गरेपछि मजा आउँछ। हो, मेलो मेसो पाइन्छ, बुझिन्छ है, तर क्लास चाहिँ टाइममा जोइन हुनु पर्यो। जस्तो हिजो क्लास हेरेको छैन भने आज मात्रै आएर अलिक बुझ्न गाह्रै पर्छ, किनभने म हरेक कुरा तपाईँलाई बुझाएर पढाउँछु, घोकाउँदिनँ केही पनि। भनेपछि हिजोको कुरा बुझेको छैन भने आज बुझ्न फेरि गाह्रो पर्छ। त्यही भएर हिजोको भिडियो छुटेको छ भने हेरेर आउनु पर्यो आजको क्लास आउँदा, त्यति भयो भने सबै कुरा बुझिन्छ। ल, ए र बीले एउटा काम 36 दिनमा पुरा गर्न सक्छन्, तर काम पुरा हुनुभन्दा केही दिन अघि एले काम छोड्नु पर्यो, त्यसैले काम पुरा हुन कति दिन लाग्यो? 54 दिन लाग्यो। यदि एक्लैले सो काम 48 दिनमा पुरा गर्न सक्छ भने काम पुरा हुनुभन्दा कति दिन अघि ए बिदामा बसेको थियो अथवा काम पुरा हुनुभन्दा कति दिन अगाडि एले काम छोडेको थियो भनेको छ। तिनजनाको काम गर्नु आउँदैछ त साथी, किन अतालिनुहुन्छ? बिस्तारै जानु परेन, दुईटाका प्याटर्न सकौँ, तिनजनाको किन छैन? यहाँ हेर्नु त छैन, एबिसी छैन, छ नि, धैर्य गर्नु न, एकैचोटि ग्रुप बुरुक बुरुक उड्नु हुँदैन क्या, बिस्तारै जानुपर्छ, प्याटर्न समाउँदै जानुपर्छ के है। हिजो अस्तिको भिडियो पढाइ सेवाको एपमा आउँछ है, पढाइ सेवाको एपमा पाइन्छ, धैर्य गर्नुहोस्, हरेक खाले प्याटर्न सिकाउँछु, के को पिर। ल, ए र बीले 36 दिनमा गर्छन् है, ए र बीले 36 दिनमा गर्छन्, एक्लैले 48 दिनमा गर्छ। त्यसमा हेर्नुहोस्, एउटा तपाईँलाई ए र बीको समय दिएको छ, अर्को कसको ए को समय दिएको छ। कामको कुरा गरौँ, जुन काम ए र बीले मिलेर 36 दिनमा गर्छन् त्यही काम एले कति दिनमा गर्छ? 48 दिनमा गर्छ। 12 तिया 36, 12 चौको 48 भनेपछि 12 इन्टु 12 भनेपछि यिनीहरूको एलसिएम कति भयो? 144 हो। यो 144 भनेको के हो? तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामीले इफिसियन्सी निकाल्नु पर्यो, त्यसका लागि वर्कलाई टाइमले डिभाइड गर्नु। 144लाई 36ले डिभाइड गर्दा 4 पटक गयो, 144लाई 48ले डिभाइड गर्दा 3 पटक गयो। अर्थात् ए र बीको जम्मा इफिसियन्सी 4 हो, त्यो मध्ये ए को इफिसियन्सी 3, ए को इफिसियन्सी 3 हो। हेर्नुहोस् है, एले एक दिनमा 3 काम गर्छ, ए र बी मिलेर एक दिनमा 4 काम गर्छन्, ए र बी मिलेर एक दिनमा 4 काम गर्छन्, 4 मध्ये 3 काम एले गर्छ भने बीले एक दिनमा कति काम गर्छ? 1 काम गर्छ। भनेपछि ए को इफिसियन्सी 3 भए बीको इफिसियन्सी कति रहेछ? 1 रहेछ। यति कुरा हामीलाई थाहा भयो। अब हेर्नुहोस् है, तर काम पुरा हुनुभन्दा केही दिन अघि एले काम छोड्यो। अब हेर्नुहोस् त, ए र बीले एउटा काम 36 दिनमा गर्छन् भनेको छ, तर काम पुरा हुनुभन्दा केही दिन पहिला एले काम छोड्यो भन्नुको मतलब अब के कुरा तपाईँले बुझ्नु पर्यो त भन्दा काम सुरु त कसले गरेका रहेछन्? ए र बीले गरेका रहेछन्। हेर्नु है, काम सुरु त के गरेका रहेछन्? ए र बीले गरेका रहेछन्। तर काम पुरा हुनुभन्दा केही दिन अघि, काम मानौ यहाँ पुरा हुन्थ्यो भने काम पुरा हुनुभन्दा केही दिन अघि कसले छोड्यो? एले छोड्यो। काम पुरा हुनुभन्दा केही दिन अघि के गर्यो? एले छोड्यो। एले छोड्यो भने हेर्नुहोस् त, एले छोडिसकेपछि बाँकी काम कसले गर्यो त? बीले गर्यो है। बाँकी काम कसले गर्यो? बीले गर्यो। ल अब मलाई भन्नु तपाईँहरूले, काम पुरा हुन कति दिन लाग्यो? 54 दिन लाग्यो है। काम पुरा हुन कति दिन लाग्यो त? यो पुरै काम सकिन कति दिन लाग्यो त भन्दा 54 डेज लाग्यो। यो पुरै काम सकिन 54 डेज लाग्यो। अब यहाँ ध्यान दिएर हेर्नु, यहाँ तपाईँलाई कुनै पनि खण्डको एक्ज्याक्ट समय थाहा छ? थाहा छैन है। यहाँ हेर्नु है, यहाँ ध्यान दिनु, यहाँ कुनै पनि खण्डको एक्ज्याक्ट समय थाहा छैन। न त तपाईँलाई पहिलो खण्डको समय थाहा छ है, न त तपाईँलाई पहिलो खण्डको समय थाहा छ, न त तपाईँलाई दोस्रो खण्डको समय थाहा छ। त्यसो अब के गर्ने भन्दा हेर्नुहोस् त, यो सुरुदेखि अन्तिमसम्म कसले काम गरेको छ? हेर्नुहोस् त, पहिलो खण्डमा यहाँ पनि बी छ, यहाँ पनि बी छ भनेपछि बीले 54 का 54 दिन काम गर्यो भन्न पायो कि पाएन? कमेन्ट गरेर मलाई बताइहाल्नुहोस् त। हेर्नुहोस्, यो खण्डमा पनि बी छ, यो खण्डमा पनि बी छ, पुरा काम 54 दिनमा सकियो भन्नुको त बीले त 54 को 54 दिन काम गरेको छ। त्यसो अब हेर्नु, बीले कति दिन काम गर्यो? 54 दिन काम गर्यो। बीले एक दिनमा कति काम गर्छ? हेर्नुहोस् त, बीले एक दिनमा एक काम गर्छ भने बीले 54 दिनमा कति काम गर्छ? 54 इन्टु 1 54 काम गर्छ। यहाँ हेर्नु है, मैले के लेखेँ? पुरा 54 का 54 दिन बीले काम गर्यो, बीले एक दिनमा एक काम गर्छ भने 54 दिनमा बीले 54 एकान 54 काम गर्छ। गर्नुपर्ने काम 144 माइनस 54 गर्नुहोस् त, ए को भागमा कति काम बाँकी रह्यो त भन्दाखेरि 4 माइनस 4 0, 14 माइनस 5 9, 90 काम बाँकी रह्यो। अब हेर्नु, एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा 3 युनिट काम गर्छ भने 90 युनिट काम गर्न कति टाइम लाग्छ उसलाई? 90 का मुनि 3 अर्थात् कति दिन लाग्छ त उसलाई? 30 दिन लाग्छ कि लाग्दैन? लाग्छ। भने अब हेर्नुहोस् त, काम पुरा हुनुभन्दा कति दिन अगाडि ए बिदामा बसेको थियो? अब हेर्नु है, यहाँ ध्यान दिनुहोस्, एले त के गरेको छ? यहाँदेखि यहाँसम्म काम गर्यो, त्यसपछि बिदामा बस्यो। यहाँदेखि यहाँसम्म काम गर्दा उसले कति दिन काम गरेको रहेछ? 30 दिन काम गरेको रहेछ हो। त्यसो ए हेर्नुहोस् त, अब काम पुरा हुनुभन्दा, अब तपाईँलाई के सोधेको छ यसले? काम पुरा हुनुभन्दा कति दिन अगाडि, कति दिन अघि बिदामा बसेको भन्दा चाहिँ एन्सर के भयो? ल भन्नुहोस् त। अब ल तपाईँको के भयो त भन्दाखेरि अब काम पुरा यहाँ भयो भने योभन्दा कति दिन अगाडि यो निकाल्नु पर्यो। भनेपछि यो फर्स्ट खण्डको समय कति दिन हो? 30 दिन हो है। यो फर्स्ट खण्डको समय 30 दिन हो। भनेपछि काम सकिनुभन्दा कति दिन अगाडि भन्दाखेरि 54 माइनस के गर्नु पर्यो? 30 गर्नु पर्यो। यति गर्दाखेरि 24 दिन आयो क्या होइन? भनेपछि तपाईँले के बुझ्नु पर्यो? काम सकिनुभन्दा 24 दिन अगाडि चाहिँ ए केमा बिदामा बसेको थियो भनेर तपाईँहरूले भन्नुपर्छ। ल भन्नुहोस्, कसैलाई केही डाउट छ? एकदम बवाल प्रश्न हो है साथीहरू, एकदमै खतरनाक प्रश्न हो, खतराको खेलाडी प्रश्न हो। क्लियर भयो कि भएन? क्लियर बुझ्नुभयो? अब काम सुरु गरेको कति दिनपछि यसले काम छोडेको छ भनेको भए चाहिँ एन्सर के हुन्थ्यो? काम सुरु गरेको कति दिनपछि यसले काम छोड्यो भनेको भए चाहिँ एन्सर के हुन्थ्यो? त्यति बेला 30 दिन हुन्थ्यो। बुझ्यो कि बुझिएन भन्नु? कसैलाई केही डाउट छ भने सोधिहाल्नुहोस्। ठिक छ, क्लियर? खतरनाक प्रश्न है, तर हेर्नु सल्युसन यतिमा छ, चित्रै चित्रमा छ एन्सर, चित्रै चित्रमा छ। भयो, यो बुझ्यो कि बुझिएन भन्नुहोस् त। यहाँ कसैलाई केही डाउट छ भने म अर्को तरिका पनि बताइदिन्छु। छ कसैलाई केही डाउट? ल यहाँ यसो पनि गर्न सकिन्थ्यो। जस्तो यहाँको समय थाहा छैन सर, अब म कसरी समय राखेर गरौँ त भन्नुहुन्छ भने यसो गरौँ न, मानौ ए र बीले सँगै कति दिन काम गरे? एक्स दिन काम गरे। हेर्नुहोस् त, मानौ ए र बीले सँगै एक्स दिन काम गरे। अब हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म पुरा 54 दिन हो, 54 मध्ये यो एक्स हो भने बीले काम गरेको दिन कति हो? बीले काम गरेको दिन 54 माइनस एक्स भयो कि भएन? के लेख्न सक्नुहुन्छ? अब हेर्नुहोस्, ए र बीले मिलेर एक दिनमा 4 काम गर्छन्, ए र बी मिलेर एक दिनमा 4 काम गर्छन् भने ए र बी मिलेर एक्स दिनमा कति काम गर्छन्? 4x काम गर्छन् प्लस अब बीले एक दिनमा कति काम गर्छ? एक काम गर्छ। बीले एक दिनमा एक काम गर्छ भने बीले 54 माइनस एक्स दिनमा 54 माइनस एक्स इन्टु एक काम गर्छ। ए को काम प्लस बी को काम भनेको जम्मा काम, जम्मा काम भनेको 144सँग बराबर भयो कि भएन? भयो।
भनेपछि यो भनेको तपाईँले के लेख्न सक्नुहुन्छ? 4x plus 54 minus x लेख्न सक्नुहुन्छ। यो भनेको 144। भनेपछि 4x minus x भनेको 3x equals to 54 उता गएर घट्दा 90 भयो। भनेपछि एक्सको भ्यालु 90का मुनि 3 गर्दा यही 30 आयो कि होइन? भनेपछि एक्सको भ्यालु के आयो? 30 आयो। हेर्नुहोस् त, यो एक्स भनेर त कति रहेछ? 30 रहेछ। अर्थात् काम सुरु गरेको 30 दिनपछि यसले काम छोडेछ। भनेपछि काम सकिनुभन्दा कति दिन अगाडि भन्दा 54 माइनस एक्स दिन अगाडि। 54 माइनस एक्स भनेको हेर्नुहोस् त, अब तपाईँको के हुने भयो भन्दाखेरि हेर्नुहोस् त 24। ठिक छ। हेर्नुहोस् त, यो समय 24 दिन हो भन्नुको मतलब काम सक्नुभन्दा कति दिन अगाडि यसले छोड्यो त? 24 दिन अगाडि छोड्यो भनेर तपाईँले यसरी पनि गर्न सक्नुहुन्थ्यो। कुरा बुझ्यो कि बुझेन भन्नुहोस् त? यो एक्स मानेर गरेको पनि बुझ्यो, अहिलेको पनि बुझ्यो भन्नुहोस् त सबैले। प्लिज कमेन्ट, फटाफट कमेन्ट गर्नुहोस्। क्लियर छ? छिटो छिटो अलिक एक्टिभ हुनु पर्यो है साथीहरू च्याटमा। यो एकोहोरो भयो भने पढाउन एकतर्फी डेलिभरी मात्रै गरेको छ, विद्यार्थी आउँछन् हेर्छन् मात्रै, केही बोल्दैनन्, कमेन्ट गर्दैनन् भने मजा आउँदैन। त्यही भएर प्लिज कमेन्ट गर्नुहोस्। बुझ्नुभयो सबैले साथीहरू? अलिक एक्टिभनेस चाहियो नि त, अलिक एक्टिभ हुनु पर्यो क्या। क्लियर छ? Good, okay, good good good. ल हेर्नु, अब ए र बी मिलेर एउटा काम 30 दिनमा सिद्ध्याउन सक्छन्। तिनीहरूले 20 दिनसम्म सँगै काम गरे र त्यसपछि बीले काम छोड्यो। अर्को 20 दिनपछि एले बाँकी काम पुरा गर्यो। एक्लैले पुरा काम कति दिनमा सिद्ध्याउन सक्छ भनेर यसले भनेको छ है। मजा आइरहेछ? ल ओके, हेर्नुहोस् अब यहाँनिर त के दियो भन्दा हेर्नुहोस् त, तपाईँलाई ए र बीको मात्रै समय दियो, एकजनाको मात्रै समय दियो भने हामीले त जसको समय गिभन छ तिनीहरूको एलसिएमलाई वर्क मान्ने गरेको। त्यसो यहाँनिर चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि ए प्लस बी है, ए प्लस बीले कुनै काम के गर्छन् त 30 दिनमा गर्छन्। हामीलाई यो मात्रै टाइम थाहा छ भने एउटै मात्र समय थाहा छ भने यसैलाई वर्क मान्ने। यो 30 भनेको तपाईँहरूको के हो? वर्क हो। वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्ने भनेपछि इफिसियन्सी भनेको 30 का पनि 30 भनेको 1 हो। अब हेर्नुहोस्, तिनीहरूले 20 दिनसम्म सँगै काम गरे र त्यसपछि बीले काम छोड्यो। यसको मतलब के? ए र बीले हेर्नु है, मानौ यो पोइन्टमा काम सुरु भयो र यो पोइन्टमा काम सकियो भने ए र बीले सँगै कति दिन काम गरे? 20 दिन काम गरे है। ए र बीले सँगै कति दिन काम गरे? 20 दिन काम गरे। त्यसपछि बीले छोड्यो। त्यसपछि कसले छोड्यो त? बीले छोड्यो। त्यसपछि कसले छोड्यो? बीले छोड्यो। अर्को 20 दिनपछि यसले बाँकी काम पुरा गर्यो, अर्थात् योभन्दा उताको अरू 20 दिनमा के गर्यो त? एले बाँकी काम पुरा गर्यो। प्रश्नले दिएको यही हो कि होइन? ल भन्नुहोस्, यति कुरा क्लियर छ। अब हेर्नुहोस्, ए प्लस बीले एक दिनमा एक काम गर्छन्। ए प्लस बीले एक दिनमा एक काम गर्छन् भने ए प्लस बीले 20 दिनमा कति काम गर्छन्? 20 इन्टु 1 20 काम गर्छन् भन्न मिल्यो कि मिलेन? 30 मध्ये 20 सकियो, कति बाँकी भन्नुहोस् त? यो 30 काम मध्ये 20 सकियो, कति बाँकी भन्नुहोस्? 30 काम मध्ये 20 सकियो, कति बाँकी र? 30 माइनस 20 10 बाँकी। 10 काम कसले गर्छ? एले गर्छ। 10 काम एले कति दिनमा गरेछ? 20 दिनमा गरेछ। भनेपछि गर्नुपर्ने वर्कलाई टाइमले डिभाइड गर्नुभयो भने 10लाई 20ले डिभाइड गर्नु भने के आयो? 0.5 आयो। यो 0.5 भने के आयो? एको इफिसियन्सी आयो क्या? किनभने एले गर्नुपर्ने वर्कलाई एको टाइमले डिभाइड गर्यो भने त एको इफिसियन्सी आउँछ। भनेपछि अब हेर्नुहोस्, अब ए र बीको जम्मा इफिसियन्सी 1 छ। यहाँ हेर्नु है, ए र बीको जम्मा इफिसियन्सी 1 छ। 1 मध्ये ए को इफिसियन्सी 0.5 रहेछ भने बीको इफिसियन्सी कति भयो? ए र बी मिलेर एक दिनमा एक काम गर्छन्, एक काम मध्ये 0.5 एले गर्छ भने त बीले पनि के गर्दो रहेछ? 0.5 काम गर्दो रहेछ नि त। भनेपछि अब ओके एकले भनेपछि बीको त समय सोधेकै छैन, त्यसमा यतातिर नजाउँ, यो जानै परेन। टाइम ए को चाहियो है। अब पुरा काम यसले कति टाइममा सक्छ? त्यसका लागि वर्क भनेको 30लाई ए को इफिसियन्सी 0.5ले डिभाइड गर्नु पर्यो। यो भने कति भयो त भन्दाखेरि साथीहरू 60 दिन भयो। 60 days is your correct answer. ठिक छ? भन्नुहोस् त, भन्नुहोस्, कुरा क्लियर भयो कि भएन? ल फटाफट भन्ने है साथीहरूले, फटाफट भन्ने मलाई। एभ्रीबडी च्याटमा लेखिदिनुहोस् त, क्लियर छ? छिटो कमेन्ट गर्नु न यार, अल्छी नगर्नुहोस् न यार, अल्छी नगर्नुहोस् न। यस्तो बबाल ट्रिक सिकाइरहेको छु, चित्रै चित्रमा एन्सर निकाल्न सिकाइरहेको छु, पुरै भिजुअलाइज कसरी गर्ने, दिमागमा भएको कुरा कसरी चित्रमा चाहिँ के त प्रस्तुत गरेर एन्सर निकाल्न सिकाइरहेको छु। ल अब अर्को हेर्नु, ए र बीले एउटा निश्चित काम सँगै 30 दिनमा पुरा गर्छन्। ए र बीले सँगै मिले भने यो काम 30 दिनमा गर्छन्। एले 16 दिन काम गरेपछि बाँकी काम बीले 44 दिनमा पुरा गर्छ। बीलाई एक्लै पुरा काम सिद्ध्याउन कति दिन लाग्ला भनेको छ। ल हेर्नुहोस् कस्तो बवाल क्वेसन छ। ए र बीले एउटा निश्चित काम सँगै 30 दिनमा पुरा गर्न सक्छन्। हेर्नु है, ए र बीले सँगै काम गरे भने कति दिनमा? 30 दिनमा। योभन्दा बाहेक अरू समय दिएको छैन, पुरा काम सकाउन लाग्ने योभन्दा बाहेक अरू समय दिएको छैन। त्यही भएर यसैलाई के गर्ने, यही 30 नै के मान्ने त? वर्क मान्ने। यो वर्क भनेको तपाईँको इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्नु पर्यो, त्यसका लागि वर्कलाई टाइमले 30लाई 30ले डिभाइड गर्दा एक आयो। ल अब एले 16 दिन काम गरेपछि, अब हेर्नु है यहाँ कुरा बुझ्नु होला है, यहाँ कुरा बुझ्नु होला। ए र बीले हेर्नुहोस् त, एले कति दिन काम गरेपछि? 16 दिन काम गरेपछि, हेर्नुहोस् त, एले 16 दिन काम गरेपछि, एले 16 दिन काम गरेपछि बीले एक्लै बाँकी काम भनेको बाँकी काम बीले एक्लै कति दिनमा गर्छ? 44 दिनमा गर्छ है। बाँकी काम बीले एक्लै कति दिनमा गर्छ? 44 दिनमा गर्छ। त्यसो भए अब बीलाई एक्लै काम पुरा गर्न कति दिन लाग्छ? अब यसो गरौँ न हामी, हेर्नुहोस् त, अब मैले यदि ए को एफिसियन्सी एक्स माने भने, हेर्नुहोस् त, मैले ए को एफिसियन्सी एक्स माने भने बी को एफिसियन्सी कति हुनु पर्यो हेर्नु है। ए को एफिसियन्सी एक्स, ए र बी को जम्मा एफिसियन्सी ए को, हेर्नुहोस् त, ए र बी को जम्मा एफिसियन्सी ए को, एक मध्ये ए को एफिसियन्सी एक्स हो भने बी को एफिसियन्सी त के भयो त? एक माइनस एक माइनस के एक्स भयो कि भएन? ठिक छ, यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नु है, ए र बी को जम्मा एफिसियन्सी ए को, एक मध्ये मैले ए को एफिसियन्सीलाई एक्स माने भने बी को एफिसियन्सी अब एक माइनस एक्स भयो कि भएन? अब हेर्नुहोस्, एले एक दिनमा एक्स काम गर्छ, एले एक दिनमा एक्स काम गर्छ भने एले 16 दिनमा कति काम गर्यो? 16 इन्टु एक्स काम गर्यो, प्लस अब बीले एक दिनमा एक माइनस एक्स काम गर्छ भने बीले 44 दिनमा कति काम गर्यो? 44 इन्टु एक माइनस एक्स काम गर्यो। ए र बीको जम्मा काम बराबर त कति हो त? 30 हो। तर ल 16x plus 44 into 1 भनेको 44 माइनस 44x भनेको तपाईँको कति भयो? 30 भयो। 16 माइनस 44 भनेको माइनस 28x भनेको 30 माइनस 44 भनेको माइनस 14 भयो, माइनस माइनस क्यान्सल, देयरफोर एक्सको भ्यालु कति आयो? 14 का मुनि 28 भनेको 0.5 आयो, एक्सको भ्यालु 0.5 आयो। अब एक्सको भ्यालु 0.5 आयो भने अब बी एक्लैले कति दिनमा गर्छ? टाइम बीको चाहियो भने बीको एफिसियन्सी निकाल्नु पर्यो। ए को एफिसियन्सी 0.5 भने बीको एफिसियन्सी 1 माइनस 0.5 भनेको पनि 0.5 नै भयो कि भएन? भनेपछि बीले यो काम कति दिनमा गर्छ निकाल्नु पर्यो भने बीले गर्नुपर्ने जम्मा वर्कलाई के गर्नु पर्यो? बीको एफिसियन्सी 0.5 ले डिभाइड गर्नु पर्यो। यति गर्दा तपाईहरुको के हुन्छ? 60 डेज हुन्छ। The correct answer here is 60 days. ल भन्नुहोस् साथीहरू, कसैलाई केही समस्या भए बताइहाल्नुहोस् फटाफट लगाएर। क्लियर छ कुरो? भनौँ भनौँ, कमेन्ट गरौँ है, अल्छी नगरिकन कमेन्ट गरौँ सबैले। ल पुष्पकमल बास्तोलाले बुझ्नुभयो, अरू साथीहरू भन्नुहोस् त, नामै ओके छ उहाँको त, के हो बुझ्नुभयो कुरो क्लियर छ? मदन यादव बुझ्नुभयो? ल हेर्नु त कति बवाल तरिका छ है, गाह्रो कुरै छैन कि। आइक्यूमा जस्तो सुकै प्रश्न सोधोस् न, यदि तपाईँले बुझेर पढ्नुभयो आइक्यू भने डेफिनेटली तपाईँले जस्तो क्वेसन पनि गर्न सक्नुहुन्छ, त्यो पनि एकदम मिनिमम टाइममा गर्न सक्नुहुन्छ। जस्ट मेहनत चाहियो, सटिक ट्रिक्स चाहियो। यति लामो लामो गरेर एन्सर त निकालिहाल्छु नि जसरी पनि भनेर कम्पिटेटिभ एक्जाममा त्यसरी पास भइँदैन। एन्सर निकाल्नु ठुलो कुरा होइन है। ए र बीको पनि भ्यालु दिएको छ त सर, बट ए र बीको त के दिएको? टाइम दिएको हो नि त मित्र। ए र बीले कति दिनमा गर्छन्? पुरै काम सँगै मिलेर गर्दा 30 दिनमा गर्छन् भनेको हो नि त, बुझ्नुभयो नि? उनीहरू सँगै मिलेर गऱ्यो भने चाहिँ यो काम 30 दिनमा सकिन्छ भनेको हो नि त है। ल अर्को प्रश्न हेर्नु, ए र बीले कुनै काम क्रमशः 10 दिन र 15 दिनमा गर्न सक्छन्। तिनीहरूले सँगै काम गरे तर काम पुरा हुनुभन्दा 5 दिन अघि एले काम छोड्यो, काम कति दिनमा पुरा भयो भनेको छ। ल एले 10 दिनमा गर्छ, बीले 15 दिनमा गर्छ। अब हेर्नु है, एउटा ए छ अर्को बी छ। टाइमको कुरा गरौँ, जुन काम गर्न एलाई 10 दिन लाग्छ त्यही काम गर्न बीलाई 15 दिन लाग्छ भने टाइम थाहा छ भने एफिसियन्सी निकाल्न हामीलाई वर्क चाहिन्छ। 10 र 15 को एलसिएम भनेको 30 भयो। यो 30 भनेको तपाईँहरूको के हो? वर्क हो।
वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ है। वर्क भनेको के भयो? इफिसियन्सी र टाइमको प्रोडक्ट हो। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्ने, 30लाई 10ले डिभाइड गर्दा 3 आयो, 30लाई 15ले डिभाइड गर्दा 2 आयो। अर्थात् एले एक दिनमा 3 युनिट काम गर्छ भने बीले एक दिनमा 2 युनिट काम गर्छ। अब हेर्नु चित्रमा उतार्ने के जानकारीलाई। ल मानौ यो पोइन्टमा काम सुरु भयो, यो पोइन्टमा काम सकियो भने हेर्नुहोस् त तिनीहरूले सँगै काम गरे। सँगै काम गरे भन्नु मतलब काम सुरु गर्दा ए र बी सँगै छन्, उनीहरूले कति दिन काम गरे हामीलाई थाहा छैन। तर मानौ यो पोइन्टमा काम सकिन्छ भने काम सकिनुभन्दा 5 दिन अघि, मानौ यो पोइन्टमा काम सकिन्छ भने काम सकिनुभन्दा 5 दिन अगाडि नै कसले काम छोड्यो? काम सकिनुभन्दा 5 दिन अगाडि नै एले काम छोड्यो। यसको मतलब यो अन्तिमको 5 दिन कसले काम गरेछ? लु भन्नु त मलाई, यो अन्तिमको 5 दिन कसले काम गरेछ? क्विकली बताइहाल्नुहोस्। यो अन्तिमको 5 दिन कसले काम गर्यो? हेर्नुहोस् त, काम सकिनुभन्दा 5 दिन अगाडि नै एले काम छोड्यो, काम ए र बीले मिलेर गरेका छन्। यो पोइन्टबाट उता 5 दिन बीले एक्लै काम गर्यो, अर्थात् बीले के गर्यो त? अन्तिमको 5 दिनमा काम गर्यो भन्ने कुरा थाहा भयो। अब हेर्नुहोस्, जुन खण्डको समय थाहा छ त्यो खण्डको हामी के गर्ने? वर्क निकाल्ने। ल बीले एक दिनमा 2 युनिट काम गर्छ, बीले एक दिनमा 2 युनिट काम गर्छ भने बीले 5 दिनमा कति काम गर्छ? 5 दुना 10 युनिट काम गर्छ। हेर्नुहोस् त, यदि बीले एक दिनमा 2 युनिट काम गर्छ भने बीले 5 दिनमा 5 दुना 10 युनिट काम गर्छ। यहाँदेखि यहाँसम्म टोटलमा गर्नुपर्ने काम 30 हो, 30 मध्ये दोस्रो खण्डमा 10 काम भयो भने पहिलो खण्डमा कति काम हुने भयो? 30बाट 10 घटाउनु 20 काम कसले गर्नु पर्यो? चित्र बोल्छ भनेर सुन्नु भएको थियो, तर कसरी बोल्छ कहिले थाहा पाउनु भएन, यहाँनिर क्लियर भयो होला। हेर्नुहोस् त, यो 20 काम त ए र बीले मिलेर गर्नु छ। एले एक दिनमा 3 युनिट काम गर्छ, बीले एक दिनमा 2 युनिट काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा कति काम गर्छन्? 5 युनिट काम गर्छन्। ए र बी सँगै मिल्दा एक दिनमा 5 युनिट काम गर्छन् भने 20 युनिट काम सक्न उनीहरूलाई कति टाइम लाग्छ? 20 का पनि 5, अर्थात् कति दिन लाग्छ? 4 दिन लाग्छ भनेर हामी भन्न सक्छौँ। अब काम कति दिनमा पुरा भयो भनेको छ। अब हेर्नु है, अब ए र बीले सँगै कति दिन काम गरे भनेर सोधेको एन्सर 4 दिन हुन्थ्यो। काम सुरु गरेको कति दिनपछि एले काम छोड्यो भनेको भए एन्सर के हुन्थ्यो? 4 दिन हुन्थ्यो। तर काम पुरा हेर्नुहोस् त, अब के भन्यो, काम कति दिनमा पुरा भयो भन्दै गर्दा चाहिँ पुरा समय सोध्यो भने चाहिँ यो टाइम लाइनमा भएको सबै टाइम जोड्ने। पहिला ए र बी मिलेर 4 दिन अनि बीले एक्लै 5 दिन गरेपछि काम सकिएको भनेपछि 4 + 5 भनेको यसको सही उत्तर 9 हुन्छ। झुक्केर पनि 4मा टिक लाउनु भएन। ल भन्नुहोस्, क्लियर छ कि छैन कुरो? अब ठिक छ मित्रहरू? पुष्पकमलले बुझ्नुभयो, पुष्पकमल बाँस्तोला हुनुहुँदो रहेछ है, झन्डैले दाल पर्नुभयो। ल क्लियर छ सबै साथीहरूले भन्नुहोस् त, बुझ्नु भएको छ? बुझ्नु पर्यो है। फर्स्ट पेपरलाई हेलचेक्राइ गर्नु भएन। धेरै साथीहरू फर्स्टमै गुल्टिरहेका उदाहरणहरू देखाइरहेछन् नि रिजल्टले, त्यही भएर फर्स्ट पेपरलाई नजरअन्दाज नगरौँ। अङ्क जोडिन्न भनिसकेपछि पढ्नै पर्दैन भन्ने सोच राख्नु मूर्खता हो। त्यो काम गर्नु भएन, अङ्क त जोडिन्न। यो फर्स्ट पेपरमा जति नै अङ्क ल्याए पनि त्यसले फाइनल रिजल्टमा त भूमिका खेल्दैन, तर कम्तीमा पास त गर्नु पर्यो नि त। त्यो भएको कारणले पास गर्न पनि पढ्नुपर्छ। नम्बर जोडिन्न भन्नुको मतलब पढ्नु पर्दैन भनेको चाहिँ होइन। कुरा बुझ्नुहोस्, राम्रैसँग बुझ्नुहोस् है। ल अब आजको एकदम धमाकेदार प्रश्न यहाँ छ। ल ए पाइप पी र क्यूले एउटा ट्याङ्की क्रमशः 18 घन्टा र 27 घन्टामा भर्न सक्छन्। पाइप are ट्याङ्की खाली गर्ने पाइप हो। ट्याङ्की खाली हुँदा पी र क्यूलाई 6 घन्टाका लागि सँगै खोलिन्छ र त्यसपछि दुवैलाई बन्द गरेर आरलाई खोलिन्छ। अब ट्याङ्की 30 घन्टामा खाली हुन्छ। पी र आरले सँगै मिलेर ट्याङ्कीको आधा भाग कति घन्टामा भर्न सक्छन् भनेको छ। ल राम्रोसँग हेर्नु है, यो एकदम बवाल प्रश्न छ। एउटा पी छ अर्को क्यू छ, एउटा पी छ अर्को क्यू छ। टाइमको कुरा गरौँ। जुन काम गर्न पीलाई 18 घन्टा लाग्छ त्यो काम गर्न क्यूलाई कति लाग्छ? 27 घन्टा लाग्छ। ल 18 र 27 को एलसिएम कति हो? 54 हो है। 18 र 27 को एलसिएम 54। यो 54 भनेको तपाईँहरूको वर्क हो। वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामीले इफिसियन्सी निकाल्नका लागि वर्कलाई टाइमले डिभाइड गर्ने, 54लाई 18ले डिभाइड गर्दा 3 आयो, 54लाई 27ले डिभाइड गर्दा 2 आयो। ठिक छ, यति त दुनियाँको हर कोहीले बुझ्छ। अब हेर्नुहोस्, आर चाहिँ खाली गर्ने पाइप हो। ल अब ट्याङ्की खाली हुँदा पी र क्यूलाई 6 घन्टाका लागि सँगै खोलिन्छ। हेर्नु है, यो पोइन्टमा ट्याङ्की खाली हुँदाखेरि के गर्यौँ हामीले भन्दा पी र क्यूलाई सँगै 6 घन्टाका लागि खोल्यौँ हेर्नु है। पी र क्यूलाई सँगै के गर्यौँ? 6 घन्टाका लागि खोल्यौँ। त्यसपछि यो दुवैलाई बन्द गरेर के गर्यौँ? पाइप आरलाई खोल्यौँ है। दुवैलाई बन्द गरेर पाइप आरलाई खोल्यौँ। अब ट्याङ्की 30 घन्टामा खाली हुन्छ। भनेपछि यो पोइन्टभन्दा उता ट्याङ्की कति घन्टामा खाली भयो अरे? 30 घन्टामा खाली भयो अरे। अब हामीलाई के भनेको छ? पी र आरले मिलेर ट्याङ्कीको आधा भाग कति घन्टामा भर्न सक्छन्? ल, पीले 1 घन्टामा ट्याङ्कीमा 3 युनिट पानी पठाउँछ, क्यूले 1 घन्टामा 2 युनिट पानी पठाउँछ भने उनीहरू सँगै मिले भने 1 घन्टामा कति पानी जान्छ ट्याङ्कीमा? उनीहरू सँगै मिले भने 1 घन्टामा कति पानी जान्छ? 5 युनिट पानी जान्छ। पी र क्यू सँगै मिल्दा 1 घन्टामा 5 युनिट पानी जान्छ भने पी र क्यू सँगै मिल्दा 6 घन्टामा कति पानी गयो भन्नुहोस् त? 6 घन्टामा कति पानी गयो? 6 पञ्चे 30 युनिट पानी गयो। हेर्नु है, यति कुरा बुझ्नुहुन्छ? ल, पी र क्यू सँगै मिल्दा, पी र क्यू सँगै मिल्दा 1 घन्टामा ट्याङ्कीमा 5 युनिट पानी जान्छ भने पी र क्यू सँगै मिल्दा 6 घन्टामा 6 पञ्चे 30 युनिट पानी गयो। अब मलाई तपाईँहरूले भन्नु, यो आरले गर्नुपर्ने काम कति हो? एकदम सोचेर सम्झेर मलाई सबैले कमेन्ट गर्नुहोस्। आरले गर्नुपर्ने काम अब कति हो? सबैले फटाफट कमेन्ट गरेर मलाई बताइहाल्नुहोस्। आरले गर्नुपर्ने काम कति हो? क्विक, आरले गर्नुपर्ने काम कति हो भन्नुहोस्। आरले गर्नुपर्ने काम कति हो? खै त कमेन्ट गर्नुहोस् न, कति हो त आरले गर्नुपर्ने काम जिन्दगानीमा भन्नुहोस् क्विकली। 14 कसरी हुन्छ? 14 54 माइनस 30 गरेर 14 भने होला फेरि। छिटो भन्नुहोस् क्विकली क्विकली क्विकली। आरले गर्नुपर्ने काम कति हो? छिटो भन्नुहोस् है, छिटो छिटो छिटो। खोइ त साथीहरू, खोइ त, झन् बवाल क्वेसन हो यो भनेर भनिरहेको छु। भन्नु त कति हो? कमेन्ट गरौँ न साथीहरू, गरौँ त सबैले। कति? ल भन्नु कति हो आरले गर्नुपर्ने? 54 माइनस 30 हो कि होइन? ल यहाँ हेर्नु है, यहाँ कुरा बुझ्नुपर्छ तपाईँहरूले, यो धेरै बुझ्नुपर्ने कुरा छ। ल हेर्नुहोस्, मानव एउटा ट्याङ्की हो है, मानव एउटा ट्याङ्की हो जसमा के छ भन्दाखेरि 54 लिटर हाल्यो भने यो ट्याङ्की भरिन्छ, ठिक छ। यो ट्याङ्की 54 लिटर हाल्यो भने भरिन्छ। पी र क्यू के हुन् हेर्नुहोस् त, पी र क्यू चाहिँ भर्नेवाला पाइप हुन्, आर चाहिँ खाली गर्ने पाइप हो। अब हेर्नुहोस्, पी र क्यूलाई 6 घन्टाका लागि तपाईँले खोल्दा, पी र क्यूलाई 6 घन्टाका लागि खोल्दा यिनीहरूले के गरे त ट्याङ्कीमा 30 युनिट पानी भरे हेर्नु है। पी र क्यूलाई 6 घन्टाका लागि भर्दा यिनीहरूले ट्याङ्कीमा के गरे 30 युनिट पानी भरे। अब 6 घन्टापछि पी र क्यू दुवैलाई बन्द गरेर आरलाई खोलिसकेपछि आरले गर्ने काम के हो? आरले गर्ने काम त खाली हो। अब 54 माइनस 30 गर्नलाई यो भाग त पहिल्यै खाली छ, खालीलाई खाली गर्ने हो र होइन? भनेपछि आरले के गर्छ? अहिलेसम्म ट्याङ्कीमा जति गयो त्यसैलाई खाली गर्ने हो कि होइन? भनेपछि आरले गर्ने काम कति हो? पी र क्यूले मिलेर 6 घन्टामा जति पानी पठाएका छन् यही 30 युनिट आरले खाली गर्ने हो। यो 30 युनिट आरले कति समयमा खाली गर्छ? 30 घन्टामा। 30 युनिट यदि 30 घन्टामा खाली गर्छ भने, यदि 30 युनिट चाहिँ 30 घन्टामा खाली गर्छ भने 1 घन्टामा कति खाली गर्ने भयो त? 30 युनिट खाली गर्न 30 घन्टा लाग्छ भने 1 युनिट खाली गर्न 30 का मुनि 30 भनेको हेर्नुहोस् त, त्यसो भए तपाईँको अब हेर्नुहोस् त यो 30 युनिट 30 घन्टामा खाली गर्छ भनेपछि गर्नुपर्ने वर्कलाई टाइमले डिभाइड गर्यो भने के आउँछ? इफिसियन्सी आउँछ कि आउँदैन? आउँछ। आर त खाली गर्ने पाइप हो, त्यही भएर यसको इफिसियन्सीलाई मैले केले जनाएँ? माइनसले जनाएँ। पी र आरले मिलेर ट्याङ्कीको आधा भाग, ट्याङ्की 54 भए भरिन्छ भनेपछि 54को आधा वर्क गर्नु पर्यो। कसले मिलेर? पी र आरले मिलेर। भनेपछि पीले हेर्नुहोस् त, पीले 1 घन्टामा 3 युनिट भर्छ, आरले एक घन्टामा एक घन्टामा 1 युनिट खाली गर्छ भने पी र आरलाई सँगै मिलाउनु भयो 1 घन्टाका लागि भने पीले ट्याङ्कीमा 3 युनिट पानी पठाउँदा एक त आरले खाली गरिदिन्छ, ट्याङ्कीमा इफेक्टिभली 2 मात्रै जान्छ। भनेपछि के गर्नु पर्यो? उनीहरूको इफिसियन्सी 2ले भाग गर्नु पर्यो। यो भनेको 54 का मुनि 2 भनेको 27 भागा 2, 27 भागा 2 भनेको 13.5 घन्टा चाहिँ यसको करेक्ट एन्सर हुन्छ। एकदम झकास प्रश्न हो, एकदम बवाल प्रश्न हो। बुझ्नुभयो या बुझ्नु भएन मलाई त्यति बताउनुहोस्, सबैले भन्नुहोस्। नबुझेको भए कुन स्टेप बुझिएन त्यो बताउनुहोस्, बुझिएन भने यो स्टेप बुझिएन भन्नुहोस्, म फेरि भनिदिन्छु।
30 बाई 30 हो कि 30 बाई 60? 30 बाई 60 होइन नि। हेर्नु त, अहिलेसम्म ट्याङ्कीमा गएको 30 युनिट कति समयमा खाली गरेको? 30 घन्टामा खाली गरेको होइन। भनेपछि गर्नुपर्ने वर्कलाई कति टाइममा गर्यो त्यो टाइमले डिभाइड गर्दा इफिसियन्सी आउने होइन। त्यही भएर 60ले कहाँको 60, कताको 60 त कहाँबाट आउँछ अरे? 60 त आउने कुरै भएन। 3 र -1 बुझिनँ। अब 3 त के हो? 54लाई 18ले डिभाइड गरेको, पी र आर सँगै मिलेर भनेको छ नि त। पीले ट्याङ्कीमा 1 घन्टामा 3 युनिट पानी पठाउँछ भने त आरले त 1 घन्टामा 1 युनिट के गर्छ? बाहिर निकाल्छ। भनेपछि यो दुईटा पाइपलाई सँगै, पी र आरलाई सँगै 1 घन्टाको लागि खोल्नुभयो भने यसले पठाएको 3 युनिट मध्ये यसले 1 युनिट बाहिर निकालेपछि ट्याङ्कीमा इफेक्टिभली 2 युनिट गएन। पी र आर मिलेर ट्याङ्कीको आधा भाग 54 भए भरियो, 54को आधा भाग भनेको 54को आधा भनेपछि यति वर्क कति टाइममा गर्छन् टाइम चाहियो भने पी र आरको इफिसियन्सी 2ले डिभाइड गरेर 13.5 आएको। अब बुझ्यो कि बुझिएन भन्नुहोस् त? अब क्लियर भयो या भएन? ल भन्नुहोस् फटाफट लाएर। अनलाइन पिसी बुझ्नुभयो, अरू साथीहरूले भन्नुहोस्, पुष्प कमलले बुझ्नुभयो, अरू साथीहरूले भन्नुहोस् त, अरू साथीहरूले भन्नुहोस् फटाफट। क्लियर छ कि कसैलाई डाउट छ? अझै स्टिल डाउट छ? छैन होला है, बुझ्नु नै भयो होला भन्ने म आशा गर्दछु। ल, ए बी र सीले एउटा काम क्रमशः 15 दिन, 20 दिन र 25 दिनमा पुरा गर्न सक्छन्। तिनीहरू सबैले काम सुरु गरे, तर काम सुरु भएको 3 दिनपछि एले र 5 दिनपछि बीले काम छोडे। काम कति दिनमा पुरा भयो? अर्को राम्रो प्रश्न छ है, अर्को बवाल क्वेसन छ, ध्यान दिएर सुन्नु होला। एउटा ए छ, अर्को बी छ, अर्को सी छ है। टाइमको कुरा गरौँ। टाइमको कुरा गर्दै गर्दा एलाई 15 दिन लाग्छ यही काम गर्न, बीलाई 20 दिन लाग्छ र सीलाई 25 दिन लाग्छ। 15, 20 र 25को एलसिएम कति हुन्छ भन्नुहोस् त? 5 तिया 5 चौको 5 पञ्चे भनेपछि 5 चौको 20 तिया 60, 60 पञ्चे 300 हो। यो 300 भनेको के भयो त भन्दा तपाईँहरूको वर्क भयो। वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्नलाई वर्कलाई टाइमले डिभाइड गर्ने। 300लाई 15ले डिभाइड गर्दा 20 आयो, 300लाई 20ले डिभाइड गर्दा 15 आयो, 300लाई 25ले डिभाइड गर्दाखेरि 25 एकान 25, 25 दुना 50 आयो हो। ल अब हेर्नुहोस् है, सर हजुरको आइक्यू बुक छ होला, I am new in this field भन्नुहोस्। छ, मेरो किताब अल्टिमेट आइक्यू भन्ने किताब छ। Easy level, moderate level, challenging level, 3 तहमा प्रश्नहरूलाई बाँडेर हरेक क्वेसनको समाधान पनि गरेर राखिदिएको छु, हेर्न सक्नुहुन्छ तपाईँले। यो किताब एकदमै विद्यार्थी साथीहरूबाट राम्रो फिडब्याक आएको किताब हो, तपाईँले लिएर पढ्न सक्नुहुन्छ है त। ल अब हेर्नु, अब तिनीहरू सबैले काम सुरु गरे। अब हेर्नु है यहाँ काम कसरी भयो। मानौ यो पोइन्टमा काम सुरु भयो, यो पोइन्टमा काम सकियो भने तिनीहरू सबैले काम सुरु गरे, तर काम सुरु भएको 3 दिनपछि एले छोड्यो। भनेपछि हेर्नुहोस् त, तिनीहरू सबैले काम सुरु गरे, काम सुरु गरे ए प्लस बी प्लस सीले सँगै काम सुरु गरे। काम सुरु गरेको 3 दिनपछि कसले छोड्यो? काम सुरु गरेको 3 दिनपछि कसले छोड्यो? एले छोड्यो। काम सुरु गरेको 3 दिनपछि एले छोड्यो। अब एले छोडेपछि के भयो त भन्दाखेरि काम सुरु भएको 5 दिनपछि बीले छोड्यो। हेर्नुहोस् है, काम सुरु गरेको 3 दिनपछि एले छोड्यो भन्नुको मतलब बी र सीले सँगै केही दिन काम गरे होला नि, त्यसपछि बीले पनि छोड्यो। अब हेर्नुहोस् त, काम सुरु गरेको 5 दिनपछि, काम सुरु गरेको 5 दिनपछि त कसले पनि छोड्यो? बीले पनि छोड्यो। यहाँदेखि यहाँसम्म 5 दिन हो, यहाँदेखि यहाँसम्म 3 दिन हो। भनेपछि बी र सीले सँगै मिलेर कति दिन काम गरेछन्? ल यसको एन्सर भन्नुहोस् अब मलाई, बी र सीले सँगै मिलेर कति दिन काम गरे? यहाँदेखि यहाँसम्मको समय 5 दिन हो, 5 दिनमध्ये यति समय 3 दिन हो भन्नुको मतलब बी र सीले सँगै कति दिन काम गरे? 2 दिन काम गरे। यति कुरा बुझ्नुहुन्छ? ल भन्नु त मेन बुझ्नुपर्ने कुरा यही छ। यसपछि कसले पनि छोड्यो? बीले पनि छोड्यो। यो पोइन्ट पछि उता कसले छोड्यो? बीले पनि छोड्यो। भनेपछि बाँकी काम के गर्यो? सीले पुरा गर्यो। ल अब हेर्नुहोस्, ए प्लस बी प्लस सीले एक दिनमा कति काम गर्छन्? एले एक दिनमा 20 काम गर्छ, बीले एक दिनमा 15, 35 र सीले एक दिनमा 12, 20 15 35 र 12ले के हुन्छ? 47 काम हुन्छ। ए बी र सी सँगै मिल्दा एक दिनमा 47 काम हुन्छ भने 3 दिनमा कति काम हुन्छ? 3 इन्टु 47 भनेपछि 3 7 21को 1 क्यारी 2, 3 चौको 12 र 2ले 14 गर्दाखेरि 141 काम भयो। ल हेर्नुहोस्, अब बी र सीले एक दिनमा कति काम गर्छन् भन्नुहोस् त? बी र सीले एक दिनमा कति काम गर्छन्? 27 काम गर्छन्। भने बी र सीले 2 दिनमा कति काम गर्छन्? 2 इन्टु 27 भनेको 54 काम गर्छन्। भनेपछि अब मलाई भन्नु, यहाँदेखि यहाँसम्म पुग्दै गर्दा कति काम सक्यो त अहिलेसम्म? 4 र 1 5 भयो, 14 प्लस 5 19, 100 कति त 95 काम सकियो, हो कि होइन?
भन्नुहोस्। ल अब कति काम बाँकी रह्यो भन्नुहोस् त। अब कति काम बाँकी रह्यो? यहाँदेखि यहाँसम्मको लागि कति काम बाँकी? 300 माइनस 195 भनेको 105 युनिट काम बाँकी रह्यो। यो 105 युनिट काम कसले गर्नु पर्यो भन्नुहोस् त? सीले गर्नु पर्यो। सीले एक दिनमा 12 काम गर्छ भने 105 युनिट काम गर्न 105 का पनि 12 दिन लाग्छ। यो भनेको 3 3 9, 3 5 15, 3 चौको 12 भयो। ल अब काम कति दिनमा पुरा भयो भनेको छ। ल त्यसका लागि टाइमलाइनमा भएको टाइम जोड्ने, 3 प्लस 2 5, 5 प्लस कति त 35 का मुनि 4, 5 चौको 20 प्लस 35 भनेको 55 का मुनि 4 दिनमा चाहिँ के भयो त? यो पुरा काम समाप्त भयो। तपाईहरुको करेक्ट एन्सर के हुन्छ? अप्सन सी हुन्छ। ठिक छ, कुरा बुझियो कि बुझिएन भन्नुहोस् मलाई। ल एभ्रीबडी भन्नुहोस् त फटाफट, कुरो क्लियर भयो? छिटो भन्नुहोस्, केही डाउट छ भने भन्नु। जस्तो सुकै क्वेसन आओस्, यदि तपाईँले इफिसियन्सी मेथड बुझ्नुभयो नि, मैले यो डायग्रामबाट गरेको यति बुझ्नुभयो भने बबालै तरिकाले तपाईँले मिलाइहाल्नुहुन्छ। चन्द्रकलाले बुझ्नुभयो, पुष्पकमल बास्तोलाले बुझ्नुभयो, ल अरू साथीहरूले पनि बताउनुहोस् त क्लियर भयो कि भएन? कन्सेप्ट बुझ्नु पर्यो। ए यो के को क्लास हो? यो आइक्यू, यता निजामती सेवातर्फका लागि आइक्यू र यता प्रिटेस्टका लागि म्याथ जुन छ सिलेबसमा त्यसैको कक्षा हो है। ठिक छ। ल अब तपाईँहरूले भन्नुहोस्, टाइम एन्ड वर्क एकदम गाह्रो लाग्थ्यो तपाईँहरूलाई पहिला, कतिपय साथीहरूलाई गाह्रो लाग्थ्यो भने अब सजिलो हुँदै गएको छ कि छैन भन्नुहोस् त। ल सजिलो हुँदै गएको छ अब। ल तपाईँहरूले भन्नुहोस् त कतिको बुझ्नुभयो, क्लास कस्तो लाग्यो त?